शुभ प्रभात। आज मिति 2082 साल असार महिनाको 5 गते बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य शीर्षकहरूका समाचारहरूतर्फ लागौं। विश्व ब्याङ्कबाट थप 50 अर्ब 51 करोड ऋण लिँदै ओली सरकार, आखिर किन देशमाथि ऋण थपिएको थपियै छ त? यसबारे महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाईको आओ आओ भिडियो बनाउने पत्रकार प्रकाश चन्द दाहाल 5000 धरोटीमा रिहा। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, भिजिट भिसामा ठगिएका 2000 नेपाली सम्पर्कमा आएका छन्। भिजिट भिसा प्रकरणलाई पीडितलाई गृहमन्त्रीले धम्की दिएको राष्ट्रिय स्वतन्त्रको आरोप। टी20 सिरिजमा नेदरल्यान्डसँग भिड्दै आज नेपाल बदला लिने मौकामा। गण्डकीमा सत्ताको चाबी बनेका दीपक मनाङेको राजनीतिक इनिङ्स समाप्त, उनको सांसद पद पनि गयो। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको निलम्बन कार्यान्वयन नगर्न उच्च अदालतको आदेश। नेकपा एमालेलाई निकै ठुलो झड्का। भिजिट भिसा प्रकरणमा प्रधानमन्त्री कार्यालयको चासो, 7 दिनभित्र यात्रुहरूको अभिलेख तयार पार्न निर्देशन। गुल्मीमा बालिका बलात्कारपछि हत्यामा संलग्न शिक्षक रईस खाँलाई जन्मकैदको फैसला। इजरायल र इरानको नेपालीहरूलाई परराष्ट्रले भन्यो, बाहिर ननिस्किनु, नेपालबाट त्यता नजानु। मितेरी सहकारीको रकम अपचलन गरी फरार रहेका भण्डारीलाई नेपाल ल्याइयो। बालुवाटारमा सत्तारूढ दल गठबन्धन बीच भेटवार्ता। बालुवाटारमा सत्ता साझेदार दलका शीर्ष नेताहरूबीच औपचारिक बैठकमा के के कस कसले के के भनियो त यसबारे पनि पूर्ण जानकारी। र दर्शक महानुभावहरू, दुवै सदनको बैठक बस्दै विनियोजन विधेयकमाथि छलफल। राष्ट्रिय स्वतन्त्र पार्टीले अवरोध भने कायम राख्ने। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले चाल्न थाले निकै कडा कदम। रवि लामिछानेबारे निकै ठुलो खबर आएको छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईको गाडीभित्र पसेर आओ आओ भिडियो बनाउने पत्रकार प्रकाश चन्द्र दाहाल 5000 रुपियाँ धरोटीमा रिहाई भएका छन्। चैत्र 15 गते तिनकुनेको राजावादी आन्दोलनका क्रममा दुर्गा प्रसाईको गाडीभित्र बसेर उनको उत्तेजित हरकतको भिडियो खिच्ने नेपाल पुकार युट्युब च्यानलका सञ्चालक प्रकाश चन्द्र दाहाललाई 5000 धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतमा भएको थुन्सेक बहसपछि दाहाललाई धरोटीमा छाड्न आदेश दिएको हो। दुर्गा प्रसाई सहित 61 जना विरुद्ध मुद्दा दर्ता हुँदा प्रकाश चन्द्र दाहाल पनि परेका थिए। उनी विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, कर्तव्य ज्यान मार्ने उद्योग र सङ्गठित अपराधसहित 6वटा मुद्दा लगाइएको थियो। सोही दिनदेखि फरार दाहाल अदालतमा बयानका लागि हाजिर भएका थिए। दुर्गा प्रसाई बानेश्वरतर्फ आफ्नो गाडीमा बसेर आन्दोलनकारीहरूलाई आओ आओ भन्दै उक्साइरहेको भिडियो प्रकाश चन्द्रले प्रसारण गरेका थिए। दुर्गा प्रसाईको गाडीले प्रहरीलाई नै किचेर अगाडि बढ्न खोजेपछि स्थिति भड्किएको भन्ने आरोप छ। दाहालले भने आफूले पत्रकारका रूपमा एक्सक्लुसिभ भिडियो खिच्ने बाहेक अरू भूमिका नरहेको भन्दै प्रहरीले आफ्नो कमजोरी लुकाउन उल्टो मुद्दा चलाएको गुनासो उनले गर्दै आएका थिए। दर्शक महानुभावहरू, ऋणमा यति बेला देश चुर्लुमै डुबेको छ। अझै फेरि विश्व बैंकसँग थप 50 अर्ब 51 करोड ऋण सरकारले ल्याउने भएको छ। सरकारले विश्व बैंकबाट थप 50 अर्ब 51 करोड सहुलियत ऋण लिने भएको छ। बुधबार मन्त्रीपरिषदका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यस्तो जानकारी दिएका हुन्। उनका अनुसार विश्व बैंकबाट प्राप्त हुने 20 अर्ब 79 करोड सहुलियत ऋण पुल सुधार तथा मर्मत कार्यक्रममा खर्च हुनेछ, जुन तेस्रो चरणको कार्यक्रम हो। सँगै विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थासँग रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि करिब 29 अर्ब 72 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि भएको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताएका छन्। त्यस्तै दक्षिण कोरिया सरकारबाट बर्दियामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गर्ने पनि निर्णय भएको जनाएका छन्। बैठकले असार 16 गतेदेखि 21 गतेसम्म प्रधानमन्त्रीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको जानकारी दिँदै प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय प्रतिनिधि मण्डल स्पेन जाने बताइएको छ। यसैगरी बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव पाराश्रङ ढुङ्गनालाई कानुन मन्त्रालयको सचिव पदमा सरुवा गर्ने निर्णय गरेको उनले जानकारी दिएका छन्। यसैगरी बैठकले नेपाल सरकारको नाममा दर्ता रहेको 10 रोपनी जग्गा 15 सोइयाको अस्पताल निर्माण गर्ने आबु खैरनी गाउँपालिका तनहुँलाई प्रयोग गर्न दिन स्वीकृति दिने निर्णय गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता बालुवाटारमा नेपाली काङ्ग्रेस एमाले बीच कुराकानी भएको छ। बैठकमा सहभागी एक नेताले भने बजेटका विषयमा देखिएका कतिपय फरक मतहरू कसरी सम्बोधन गर्ने भन्ने बारेमा हामीले छलफल गरिएको बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा लामो छलफल भएको छ। सरकार सञ्चालन, सांसदमा देखिएको अवरोध, बजेट र सांसदमा रोकिएका विभिन्न विधेयक लगायतका विषयलाई कसरी सहज रूपमा अगाडि बढाउने भन्ने बारेमा दुई दलका शीर्ष नेताहरूबीच छलफल भएको स्रोतले जानकारी दिएको छ। बैठकमा सहभागी एक नेताका अनुसार खास गरी संसदको गतिरोध अन्त्य, असार दोस्रो सातासम्म समय लिएको शिक्षा विधेयक र निजामती विधेयकको कुलिङ पिरियडको बारेमा नेताहरूबीच एक प्रकारको छलफल भएको बताइएको छ। सरकार सञ्चालनसँग सम्बन्धित कुरा प्रभावकारी बनाउने, सांसदको अवरोध खुलाएर विधेयक कसरी चाँडो अगाडि बढाउने लगायतका विषयमा घनित रूपमा छलफल भएको ती नेताले बताएका छन्। बजेटका विषयमा देखिएका कतिपय फरक मतहरू कसरी सम्बोधन गर्ने भन्ने बारेमा पनि हामीले छलफल गरेको उनले बताएका छन्। त्यस्तै संसदमा पुगेको शिक्षा विधेयक र निजामती विधेयकका बारेमा पनि बैठकमा छलफल भएको थियो। शिक्षकसँग वार्ता गरेर असार दोस्रो सातासम्म शिक्षा विधेयक संसदबाट पारित गराउने गरी सरकारले समझदारी गरेको थियो। असार पहिलो साता बितिसक्दा पनि संसदमा अगाडि नबढेकाले यसलाई सम्बोधन हुने गरी काम अगाडि बढाउन नेताहरूले छलफल चालेका छन्। निजामती विधेयकमा व्यवस्था भएको कुलिङ पिरियडबारे काङ्ग्रेस एमाले बीच समझदारी बनाएर अगाडि बढ्ने गरी उनीहरूले छलफल गरेको पनि बताइएको छ। बैठकमा नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले कुलिङ पिरियडको विषयलाई गम्भीर रूपमा लिन आग्रह गरेका थिए। मुख्यतः विधेयक र सांसदको वरिपरि रहेर छलफल गरिरहेको नेताहरूले बताएका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलका अनुसार आजको बैठकमा सांसद र गठबन्धनका विषयमा नियमित रूपमा आइरहेका विषयमा छलफल भएको बताइएको छ। संसदका विषयमा र हाम्रा गठबन्धनको बारेमा आइराख्ने नियमित विषय हामीले सौहार्द वातावरण गर्न सफल भयो, अर्थमन्त्रीले अनलाइन खबरसँग भनेका हुन्। सरकारको आयु छोटो होस् भन्ने चाहनेहरू र कतिपय प्रतिपक्षीहरूका लागि आजको बैठकका निष्कर्षहरू साँच्चै निराशाजनक भएको बताएका छन्। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री अरुणा देउवा, काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, ऊर्जा मन्त्री दीपक खड्का, यसैबीच महामन्त्री गगन थापा पनि सहभागी रहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता मितेरी सहकारीको रकम अपचलन गरी फरार रहेका भण्डारीलाई नेपाल ल्याइएको छ। ललितपुरको मितेरी बचत तथा ऋण सहकारीको रकम अपचलनमा संलग्न आरोपी ज्योति बहादुर भण्डारीलाई कम्बोडियाबाट काठमाडौँ ल्याइएको हो। भण्डारीलाई बुधबार राति 10 बजे सिङ्गापुर एयरलाइन्स मार्फत कम्बोडियाबाट सिङ्गापुर हुँदै काठमाडौँ ल्याइएको हो। उनी विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भएको थियो। भण्डारी रकम अपचलन गरेर फरार भएपछि प्रहरीले इन्टरपोल मार्फत रेड नोटिसमा समेटेर फरार सूचीमा राखेको थियो। इन्टरपोल मार्फत प्रहरीले भण्डारीलाई पक्राउ गरेर नेपाल ल्याइएको हो। त्यसका लागि एसपीको कमान्डमा नेपाल प्रहरीको टोली कम्बोडिया पुगेको थियो। मितेरी सहकारीमा केही वर्ष अघिसम्म काङ्ग्रेस उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङकी श्रीमती ज्योति गुरुङ महाप्रबन्धक थिइन्। महाप्रबन्धक रहेकै बखत सहकारीको बचत रकम अपचलन गरी उनी भागेकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता इजरायल र इरानका नेपालीहरूलाई परराष्ट्रले बाहिर ननिस्किनु, नेपालबाट त्यता नजानु भन्ने सुझाव दिएको छ। परराष्ट्र मन्त्रालयले इजरायल र इरानमा रहेका नेपालीहरूलाई उच्च सुरक्षा अपनाउन आग्रह गरेको छ। यसैबीच बुधबार साँझ विज्ञप्ति जारी गर्दै मन्त्रालयले इजरायल र इरानमा रहेका नेपालीहरूलाई तोकिएको समय र स्थानमा बाहेक घर वा बङ्कर सेल्टरबाट बाहिर ननिस्कन आग्रह गरेको हो। इजरायल इरान बीच पछिल्लो 5 दिनदेखि युद्ध रहेको छ। सो कारण अन्य मुलुककाहरूको आफ्ना नागरिकहरूलाई इजरायल र इरान छाड्न एडभाइजरी जारी गरेका छन्। यसैबीच मध्यपूर्वमा देखिएको खतराको स्थितिलाई मध्यनजर गर्दै मन्त्रालयले इजरायलमा रहेका नेपालीलाई त्यहाँको सरकारले जारी गरेको सुरक्षा सतर्कता, यात्रा आवागमन तथा सुरक्षित स्थानमा सम्बन्धित सूचना मापदण्ड तथा जानकारी निरन्तर रूपमा लिन र पालना गर्न आग्रह गरेको छ। यस्तै नेपाली समुदाय र नेपाली दूतावाससँग नियमित सम्पर्कमा बस्न समेत मन्त्रालयको आग्रह छ। यसैबीच साथै परराष्ट्र मन्त्रालयले राजदूतावासले जारी गरेको सूचना तथा यात्रा सम्बन्धित जानकारी नियमित रूपमा हेर्न आग्रह गर्दै मन्त्रालयले सङ्कट आइपरेमा उद्धार तथा सहायताका लागि आफ्नो विवरण अनलाइन मार्फत यथाशीघ्र टिपाउन भनेको छ। इजरायलमा रहेका नेपालीहरूले परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग र तेल अभिवी स्थित नेपाली दूतावासको वेबसाइट मार्फत आफ्नो विवरण टिपाउन आग्रह गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसा प्रकरणमा प्रधानमन्त्री कार्यालयको चासो देखिएको छ। 7 दिनभित्र यात्रुहरूको अभिलेख तयार गर्न निर्देशन दिएको हो। भिजिट भिसा प्रकरणमा विदेश जाने यात्रुहरूको व्यवस्थापन र अभिलेखीकरण प्रक्रिया सुरु गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले सक्रियता देखाएको हो। मुख्य सचिव एकनारायण अर्यालले 7 दिनभित्र भिजिट भिसामा जाने यात्रुहरूको भिसा स्क्यान गरी अभिलेखीकरण गर्न निर्देशन दिएका छन्। भिजिट भिसा प्रकरणमा देखिएको अनियमितता र विवादलाई मध्यनजर गर्दै मुख्य सचिव अर्यालले अध्यागमन सेवा प्रणाली चुस्त बनाउन सम्बन्धित मन्त्रालय र सरकारवाला निकायहरूका प्रमुखसँग बुधबार छलफल गरेका हुन्। छलफलमा अर्यालले पासपोर्ट, राष्ट्रिय परिचय पत्र, वैदेशिक रोजगार विभाग तथा अध्यागमन सेवा प्रणाली, नेपाल पोर्टको का सेवाहरूलाई आपसी रूपमा अन्तर्बद्ध गरी सहज सेवा प्रदानको व्यवस्था मिलाउन निर्देशन दिएका हुन्। साथै राहदानी रोक्का सम्बन्धी सूचना नेपाल प्रहरी र राहदानी विभाग बीच आदान प्रदान हुने गरी आवश्यक प्रबन्धन गर्न पनि उनले निर्देशन दिएको स्रोतले जानकारी दिएको छ। मुख्य सचिव अर्यालले हालको अध्यागमनको सफ्टवेयरमा श्रम स्वीकृत राहदानीको विवरण, राष्ट्रिय परिचय पत्र नम्बर, शिक्षा मन्त्रालयबाट जारी हुने नो अब्जेक्सन लेटर, विदेशी दूतावासबाट जारी हुने नो अब्जेक्सन लेटर, प्रहरीको कालो सूची लगायतका अध्यागमनबाट प्रस्थान हुँदाको रियल टाइम विवरणलाई एकीकृत गरी एकैपटक सबै विवरण परीक्षण गर्न सक्ने गरी प्रणाली सुधार गर्न जोड पनि दिएका छन्। दर्शक पनि यसैबीच यता काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको निलम्बन कार्यान्वयन नगर्न उच्च अदालतले आदेश दिएपछि एमालेलाई झड्का लागेको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई नगर प्रहरी प्रमुखको जिम्मेवारीमा काम गर्न दिन आदेश दिएको छ। न्यायाधीश ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले पाण्डेले उच्च अदालतमा दायर गरेको मुद्दाको अन्तरिम किनारा नलाग्न समनका लागि उक्त निर्णय यथास्थितिमा राख्दै तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। प्रस्तुत निवेदनको टुङ्गो नलागेसम्म यी निवेदकलाई तत्काल निलम्बन गर्नुपर्ने सम्मको अवस्था देखिएन, आदेशमा भनिएको छ। अन्ततः प्रस्तुत निवेदनको टुङ्गो नलागेसम्म यी निवेदकको नाममा महानगरपालिकाले गत जेठ 20 मा निलम्बन गरेको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राखेर निवेदकलाई उनको पदमा रहेर कामकाज गर्न दिलाउन अन्तरिम आदेश जारी गरिएको छ। उच्चले पाण्डेलाई निलम्बन गरेको महानगरपालिकाको निर्णय भने खारेज गरिसकेको छैन। निवेदन काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी बलको वरिष्ठ नगर प्रहरी उपरीक्षकको पदमा कार्यरत रहेकोमा उनको पदीय जिम्मेवारी महानगरपालिकाको सुरक्षा व्यवस्थाको प्रबन्धक गर्न समेत रहेको आदेशमा भनिएको छ। यो सँगै एमालेलाई राम्रै झड्का लागेको छ। दर्शकवृन्द, यसैबीच यता गण्डकी प्रदेशमा सत्ताको चाबी बनेका दीपक मनाङेको राजनीतिक इनिङ समाप्त भएको छ। गण्डकी प्रदेशको सत्ता राजनीतिमा जब जब सङ्कट आउँथ्यो एक पात्र निर्णायक बनेर उभिन्थे राजीव गुरुङ उर्फ दीपक मनाङे। कहिले सरकार बनाउने कहिले ढाल्ने खेलका किङ मेकर बनेका उनै दीपक मनाङेको राजनीतिक यात्रा अन्ततः सर्वोच्च अदालतले पूर्ण विराम लगाइदिएको छ। बुधबार सर्वोच्च संवैधानिक इजलासले उनको सांसद पद नै खारेज गरिदिएपछि कानुनलाई छलेर सुरु भएको उनको विवादास्पद यात्राको पटापेक्ष भएको छ। यसैबीच फैसलाको सार थियो, उनी सांसद बन्न सुरुदेखि नै कानुनी रूपमा अयोग्य थिए। मनाङेको राजनीतिक उदय आफैमा एक रोचक कथा थियो। 2074 को प्रदेशसभा निर्वाचनमा मनाङ खबाट स्वतन्त्र उम्मेद्वार बनेर जित्दा नै उनी कानुनी छिद्रको फाइदा उठाइरहेका थिए। मिलन गुरुङ चक्रे मिलन माथिको ज्यान मार्ने उद्योग मुद्दामा दोषी ठहर भइसकेकाले उनी उम्मेद्वार बन्नै अयोग्य थिए, तर उजुरी नपर्दा उनी चुनाव लडे, जितेर मन्त्रीसम्म बने। 2079मा त उनी निर्विरोध नै निर्वाचित भए। मानव उनको विगतमा कुनै दाग नै थिएन। गण्डकी प्रदेशमा उनको दुई कार्यकाल सत्ताको चाबी उनकै हातमा रह्यो। उनको एक मतले सरकार बन्थ्यो र ढल्थ्यो, जसले प्रदेश संरचना र संघीयतालाई नै रमिता बनाइरहेको थियो। सत्ताका लागि उनले उनको जस्तोसुकै प्रयोग, मन्त्री हुँदा हरकत र बेला बेलाका अभिव्यक्तिले उनलाई सिधै तथा सधैँ विवादको केन्द्रमा तान्ने गरेको थियो। तर कानुनको आँखा छल्ने उनको यो खेल लामो समय नटिकेको बताइएको छ। अन्तत उनको सांसद पद पनि चैट भएको। दर्शकबिन, यसैबीच यता T20 series नेदरल्यान्डसँग नेपालले आज भिड्दैछ, बदला लिने मौका लिएको छ। स्कटल्यान्डमा जारी त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत नेपालले तेस्रो खेलमा नेदरल्यान्ड्सको सामना गर्दैछ। यी दुई टिम बीचको खेल बिहिबार साँझ 7:45 बजेदेखि सुरु हुँदैछ। नेपालका लागि यो खेल निर्णायक बन्न सक्छ, किनभने यसमा जित हात पार्न सकेमा नेपालको सिरिज जित्ने सम्भावना बलियो बन्नेछ। नेपालले श्रृङ्खलाको पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध निकै रोमाञ्चक प्रतिस्पर्धा गरेको थियो। 153 रनको लक्ष्य पछ्याउँदै नेपालले अन्तिम ओभरसम्म सङ्घर्ष गर्दा खेल सुपर ओभरमा धकेलिएको थियो, तर तेस्रो सुपर ओभरमा चुक्दा डच टोलीसँग नेपाल स्तब्ध भएको हो। दर्शक महानुभावहरू, त्यो स्तब्धलाई आज नेपालले बदला लिने मौकाले देखिएको छ। दर्शक यसैबीच यता भिजिट भिसा प्रकरणका पीडितहरूलाई गृहमन्त्रीले धम्की दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको छ। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणका पीडितलाई धम्की दिएको भन्दै आपत्ति जनाएको छ। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली पीडितहरू खडा गरेर जाहेरी दर्ता गराई नियोजित ढङ्गले आफ्नो विरुद्ध षड्यन्त्र गरेको आरोप लगाएका थिए। 2000 भन्दा धेरै पीडित नेपाली नागरिक राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्कमा आएको भन्दै प्रवक्ता मनिष झाले त्यसमध्ये केही आफ्नो दुःखको कथा र ठगिएको सम्बन्धित प्रमाण लिएर पार्टी कार्यालय आएको बताएका छन्। उनीहरूलाई सम्बन्धित सरकारी निकाय र संवैधानिक नियोग लगायतमा उजुरी दिन सुझाव दिएको उनले बताए। भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा धेरै पीडित नेपाली नागरिक सम्पर्कमा आउनुभयो। त्यसमध्ये कोही आफ्नो दुःखको कथा र ठगिएको सम्बन्धित प्रमाण लिएर पार्टी कार्यालयमा आउनुभयो। हामीले उहाँहरूलाई सम्बन्धित सरकारी निकाय र संवैधानिक नियोग लगायतकामा उजुरी दिन सुझाएकै हौँ र यो एक राजनीतिक दलले गर्ने स्वाभाविक व्यवहार र नियमित अभ्यास हो, उनले भने। रासपा केन्द्रीय सदस्य तथा सांसद सुमना श्रेष्ठको निर्देशन भनेर उल्लेख गर्दै नक्कली उजुरी दिन लागि भन्ने समाचारले पार्टीको ध्यान आकर्षण गराएको समेत उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई विषयान्तर गर्न तथा सांसदको रोस्ट्रमबाट नै गृहमन्त्रीले पीडितहरूलाई दिएको धम्कीको नियोजित श्रृङ्खला मानेको छ। सांसद सुमना श्रेष्ठले निर्देशन दिएको भनेर आएको समाचार गलत छ। यस प्रकारको व्यवहार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रोत्साहन गर्दैन। तथापि पार्टीमा आबद्ध केही व्यक्ति भए नभएको बारेमा सत्य तथ्य पत्ता लगाउन डाक्टर माननीय चन्दा कार्की भण्डारीको संयोजकमा बनेको छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय भएको घोटलाबारे के भन्न चाहनुहुन्छ? नेपालको राजनीतिक बारे पनि तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अब के साँच्चीकै नेपालीहरूले आफ्नै झन्डा भएको पानी जहाजबाट स्वदेश र विदेश यात्रा गर्न पाउनेछन् त? हो, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले यो बाटो अब खुला गरिदिएका छन्। नेपालीले अब निकट समयमै आफ्नो झन्डा भएको पानी जहाजबाट जलमार्गमा यात्रा गर्न पाउने भएका छन्। केही समयपछि जलमार्गबाट स्वदेशमा मात्रै होइन विदेशसम्मको यात्रा र व्यापार गर्न सम्भव हुनेछ। राष्ट्रिय सभाको बैठकले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 पारित गरेपछि निकट समयमै नेपालमा पनि आन्तरिक र अन्तर्राष्ट्रिय स्तरको पानी जहाज सञ्चालन हुन सक्ने बाटो खुल्ने लागेको बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रस्ताव गरेको विधेयक गत जेठ 26 गते राष्ट्रिय सभाको बैठकले पारित गरेको थियो। विधेयकले आन्तरिक जलमार्गमा जलायमान सञ्चालनका लागि मार्ग प्रस्तुत गर्नेछ। दर्शक महानुभावहरू, यो प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा भएको बताइएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसको विषयमा ट्रोल गरिएको थियो। दर्शक महानुभावहरू, भ्यू टावर बनाएको भन्दै पनि देशलाई केही फाइदा नभएको र देश निकै ठुलो घाटामा गएको र चुर्लुमै डुबेको भनेर कतिपयले आरोप पनि लगाउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपालको अब सार्वजनिक ऋण जीडीपीको 43% रहेको बताइएको छ। 11 महिनामा थप 2.25 खर्ब थपिएको बताइएको छ। तिर्न बाँकी 26 खर्ब 54 अर्ब रुपियाँ रहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा झन्डै 2.25 खर्ब सार्वजनिक ऋण थपिएको छ। यो समयावधि प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाएका छन्। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको मासिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म सार्वजनिक ऋण 2 खर्ब 20 अर्ब 58 करोड रुपियाँ थपिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको सचिवालय प्रमुख नै सवारी चालक परीक्षाको अनियमिततामा संलग्न भएको खुलासा भएको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको सचिवालय प्रमुख सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षाको अनियमिततामा मुछिएपछि विवादमा तानिएकी छन्। रेणु दाहालको दुई कार्यकालमै सचिवालयमा रहेर प्रेस सल्लाहकारको जिम्मेवारी पाएका सुरेश चन्द्र अधिकारीको महालक्ष्मी ड्राइभिङ सेन्टरले भरतपुरमा हुने सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षाको अनियमिततामा संलग्न रहेको खुलेको छ। आफ्नो ड्राइभिङ सेन्टरले मात्रै ट्रायल लिन पाउने यातायात व्यवस्था कार्यालयसँग सेटिङ मिलाएर लुटधन्दा चलाइएको उजुरी अख्तियारमा परेपछि गत शुक्रबार भरतपुर स्थित यातायात व्यवस्था कार्यालयमा छापा हानिएको थियो। त्यसक्रममा बिचौलिया र यातायातका कर्मचारी 2 लाख नगद सहित पक्राउ परेका छन्। मेयर रेणु दाहालको सचिवालयका प्रमुख हर्ताकर्ता रहेका अधिकारीले सञ्चालन गरेको चितवन भरतपुर 8 स्थित उक्त ड्राइभिङ सेन्टर मार्फत ट्रायल परीक्षामा फेल भएका परीक्षार्थीहरूसँग पैसा लिएर पास गराइएको विषय बारम्बार सञ्चार माध्यमबाट सार्वजनिक हुँदै आएको थियो। दर्शकबिन, यसैबीच यता सभामुखलाई नारायण काजी श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोधका बावजुद सदन बल जबरजस्ती चलाउनु राम्रो नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकार र सभामुखबाट राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठक बल जबरजस्ती नगर्न आग्रह गरेका छन्। उनले सबै प्रतिपक्षीलाई विश्वासमा लिई सदन सुचारू गर्न सरकार र सभामुखलाई ध्यान आकर्षण गराएका हुन्। सरकार र सभामुखज्यूबाट रासपा लगायतका केही पार्टीका सांसदहरूको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठक बल जबरजस्ती सञ्चालन गर्ने कोसिस भइरहेको छ। उनले भनेका छन्, यद्यपि अहिलेसम्म पनि सदन सुचारू हुन सकिरहेको छैन। सबै प्रतिपक्षीहरूलाई विश्वासमा लिई सबैको सहमतिमा सदन सुचारू गर्न म सम्बन्धित सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सदन सुचारू गरेर सङ्घीय निजामती ऐन र विद्यालय शिक्षालाई ऐनलाई प्रतिनिधि सभाबाट छिटोभन्दा छिटो अगाडि बढाउन उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यता भने एमाले सांसद खुलाउन नचाहेको नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सत्तारूढ दल नेकपा एमाले सांसद खुलाउन नचाहेको बताएकी छन्। बुधबार प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेशको दोस्रो पूर्ण बैठकको उद्घाटन गर्दै पूर्व मन्त्री समेत रहेकी सांसद शर्माले यस्तो बताएकी हुन्। शर्माले केही दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विरोधीलाई पेलेर लिने नेकपा एमाले मंगलबारको बैठक भने राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधको बहाना बनाएर निजामती सेवा विधेयकलाई अगाडि बढाउन नखोजेको आरोप समेत लगाएका छन्। उनले भने नेकपा एमाले सांसद खुलाउन चाहिरहेकै छैन। हामीले विरोध जनाउँदासम्म बहाना भएको थियो। हिजो निजामती सेवा विधेयकमाथि छलफल गरेर पारित गर्ने कार्यसूची भएकाले किन रोकियो सांसदको बैठक? यत्रा दिन राष्ट्रिय स्वतन्त्र पार्टीको नारा जुलुसको बीचमा पनि पेलेरै लिनेले हिजो किन पेलेर जान सकेन? समितिबाट 2 वर्ष कुलिङ पिरियड पारित भइसकेको छ। समितिका सभापतिको अडान पनि कायमै छ, तर कुलिङ पिरियड राख्न प्रधानमन्त्री केपी शर्मा ओली नै रुचाउनुहुन्न उनले आरोप लगाएकी हुन्। दर्शकबिन, यसैबीच यता जनतामा देखिएको निराशाको जिम्मेवारी आफूहरूले लिनुपर्ने नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका जनार्दन शर्माले सांसदलाई राष्ट्र र जनताका मुद्दालाई बहस गर्ने र भविष्यप्रति आशा दिलाउने थलोका रूपमा विकसित गर्नुपर्ने बताएका हुन्। सदन औपचारिकतामा मात्रै सीमित रहँदा जनताका मुद्दामा ओझेलमा परेका जनाउँदै उनले सदन समाधानको सट्टा द्वन्द्वको थलो बनेको टिप्पणी उनले गरे। अहिलेको संसदको अभ्यास, सरकारको प्रभावकारिता, जनअपेक्षा र माओवादी पार्टीभित्रको बहस लगायतका विषयमा उनले यस्तो बताएका थिए। दर्शक पनि यसैबीच यता इजरायल र इरानमा रहेका नेपालीहरूको उद्धारका लागि विवरण सङ्कलन सुरु भएको छ। इजरायल स्थित नेपाली दूतावासले इजरायल र इरानमा रहेका नेपालीहरूको उद्धार तथा स्वदेश फिर्ती परियोजनाका लागि अनलाइन रेजिस्ट्रेसन गर्न सुरु गरेको छ।